प्रार्थनामा जानुभन्दा पहिला हामीसँग यहाँ नाना पनि आउनु भएको रहेछ, यहाँलाई स्वागत छ। हामी एउटा सानो डिभोसनलाई हेर्न लागेका छौँ अनि हामी जुन कुरा सिकिराखेका छौँ, खास गरेर प्रार्थनाको विषयमा, हामीलाई थाहा छ, मैले लामो समयदेखि तपाईँलाई एकजना प्रभुको दास अपोस्टल पल इगुरिडुले लेख्नुभएको किताब how prayer works भन्ने उहाँको कन्टेन्टबाट लिएको छु केही कुराहरू। अनि त्यस पछाडि मलाई प्रभुले दिनुभएको अन्डरस्ट्यान्डिङ पनि त्यसमा हालेर हामीले एउटा सिरिजलाई निकै लामो सिरिजहरूलाई सक्यौँ। अनि त्यो सिरिजमा तपाईँहरूले कतिले रेकर्डिङ सुन्नुभयो, कतिले लाइभ सुन्नुभयो, अनि कतिले रेकर्डिङ सुन्नु भएको छैन भने सायद हाम्रो अफिसले त्यसलाई अपोस्टोलिक कम्युनिटीको युट्युब च्यानलमा पनि हालेको छ जस्तो लाग्यो। प्राय प्राय तपाईँ त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ है त। र हामी अगाडि बढ्दैछौँ, हामी यो सिरिजलाई जारी राख्दैछौँ र आजबाट हामी केही दिन हेर्नेछौँ प्रेयर एज एक्सर्साइज है त। Prayer as exercise, prayer as exercise, EXERCISE, exercise है। प्रार्थना अभ्यासको रूपमा, अभ्यास पनि भन्छ नेपालीमा, कसरत पनि भन्छ, अथवा यसलाई तालिम पनि भन्न सक्छौँ ट्रेनिङको रूपमा। तर ट्रेनिङ भन्दा पनि यो अलिकति हाई लेभलको कुरा हो, अभ्यास गर्नुपर्ने कुरा। हामी यसको आज सायद एउटा भर्सलाई मात्रै हामी फोकस गर्छौँ ल। प्रार्थना गर्ने कुरा चाहिँ अस्ति पनि मैले हल्का केही कुराहरू छुवाएको छु, तर यहाँनिर हामी सिक्छौँ आज। प्रार्थना गर्ने कुरा चाहिँ एउटा एक्सर्साइज हो। अनि एक्सर्साइज एक दिन गरेर हुँदैन, एक्सर्साइज एक महिनाको लागि एक दिन गरेर हुँदैन। एक हिसाबले भन्नु हो भने एक्सर्साइज डेली गरिने कुरा हो। डेली भन्नु सबजनाले डेली अभ्यास डेली गरिनुपर्छ। र हामीले प्रार्थनाको एक्सर्साइजलाई निरन्तर गर्यौँ भने के हुन्छ भन्ने कुराको विषयमा पनि हामी सिक्दै जान्छौँ। र थुप्रो कुरा छ यहाँभित्र, तर आज हामी थोरै कुरालाई मात्रै हेर्नेछौँ ल। अनि त्योमा जानुभन्दा पहिला म फेरि तपाईँहरूसँग एउटा वचनलाई साझा पुस्तकबाट, एउटा पुस्तक छ छोटो, एउटा मात्रै च्याप्टर भएको, जुड यानि कि यहुदा। तपाईँले पछाडिबाट हेर्नुभयो भने प्रकाशभन्दा अगाडि पाउनुहुन्छ, लास्टबाट आउनुभयो भने सजिलो हुन्छ, सबले खोल्नुहोला। यहुदा अब 1:20 भन्नु मिल्दैन होला, किनभने एक च्याप्टर मात्रै छ। यहुदा 20 है त, 1:20 भन्न पनि मिल्यो। यहुदा 1:20 है त। एउटा प्रार्थना गर्ने व्यक्तिले यदि यो वचन तपाईँले पढ्नु भएको छैन या यसलाई मनन गर्नु भएको छैन भने यसरी भन्छु मैले, तपाईँले प्रार्थना बुझ्नु नै भएको छैन। अहिलेसम्म तपाईँ नबुझी प्रार्थना गरिरहनु भएको छ। तपाईँलाई यदि यो कुरा बुझ्नु भएको छैन भने सुन्नुहोला, यो कुरा बुझ्नु भएको छैन भने तपाईँ प्रार्थना करमा गर्दै हुनुहुन्छ, तपाईँ का प्रार्थना डरमा गर्दै हुनुहुन्छ। मैले प्रार्थना गरिनँ भने यस्तो हुन्छ कि, अथवा पास्टर बाउ रिसाउँछ कि, अथवा तपाईँ कम्पल्सनमा परेर, जबरजस्तीमा परेर प्रार्थना गर्दै हुनुहुन्छ। यदि सबले भन्नुहोस् त, यहुदा 20, एक पनि बिर्सिदिनुहोस् एकछिनलाई, सजिलो हुन्छ स्मरण गर्नको लागि। यहुदा 20, जुड 20, जुड 20 है त। ओके, म फेरि पनि रिपिटेडली भन्दैछु, यहुदा कति बुझिएन भने हामीले के बुझेको छैनौँ? प्रार्थना नै बुझेको छैनौँ। होइन, गऱ्यौँ होला, गरिरहेको छौँ, तर वास्तविक कुरा यहुदा 20लाई हामीले बुझौँ र यहाँबाट हामी के सिक्छौँ भने प्रेयर एज के छ हाम्रो टपिक? प्रेयर एज, अलिकता सुन्नुहोस् तपाईँले, प्रेयर एज एक्सर्साइज है त। प्रार्थना चाहिँ एउटा अभ्यास हो, अभ्यास हो। प्रार्थना एउटा अभ्यास हो, is an exercise. अनि तपाईँलाई एउटा कुरा पनि भनिदिउँ, योभन्दा कोही पनि निरुत्साह नहुनु होला। सबैजनाले प्रार्थना गर्न सक्छ तर गरिरहन सक्दैन। निरुत्साह नहुनु होला, मैले नेगेटिभ बोलेको होइन। प्रार्थना गर्न सक्छ, एनी वान can pray, प्रार्थना गर्न सक्छ, तर प्रार्थना गरिरहन सक्दैन। यदि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ राम्रो कुरा हो, तर त्यतिले पुग्दैन। प्रार्थना गर्न मात्रै होइन, प्रार्थना के रे, एउटा गतिलो स्टेटमेन्ट आयो प्रभुले मलाई यति बेला मेरो हार्टमा दिनुभयो। सबैले प्रार्थना गर्न सक्छ तर के सक्दैन? के सक्दैन? गरिरहन सक्दैन। कतिले भन्छ नि, साह्रो मोटाएँ, भोलिदेखि मर्निङ वाक जान्छु भन्छ, अनि ऊ मर्निङ वाक वास्तवमै जान्छ, तर पर्सिपल्टदेखि ऊ मर्निङ वाक जाँदैन। किनकि एक दिनको एकछिनको हिँडाइले ऊ के हुन्छ? थाक्छ, मसल्सहरू दुख्छ। मेरो छोरी नेरिसले पनि 2 दिन चाहिँ गऱ्यो होला एक्सर्साइज, मसँग एक्सर्साइज गर्छु के गर्छु भनेर, हेभी पनि गराएको होइन, मसललाई ट्रेन मात्रै के अरे ऊ मात्रै गराएको, के भन्छ स्ट्रेचिङ मात्रै गराएको, लु हुँदैन भनेर अहिले गर्दै गर्दैन है। म फेरि पनि रिपिटेडली भन्दैछु, यहुदा 20 नबुझ्ने व्यक्तिले फेरि भनौँ न, प्रार्थना गर्न सक्छ तर गरिरहन सक्दैन। यहुदा 20 पढौँ त, 1 2 3।
तर हे प्रिय हो, तिमीहरूले चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा आफ्नो उन्नति गर्दै पवित्र आत्मामा प्रार्थना गर।
केबाट सुरु भएको छ यो? तर। अनि बाइबलमा जहाँ जहाँ तर हैन, यदि है, किनकि हो, यसकारण भन्नेबाट जब बाइबल सुरु हुन्छ नि, त्यसको गहिरो अर्थ छ भनेर बुझ्नुपर्ने हुन्छ। थुप्रो कुराहरू होला, तर निरुत्साह गर्ने कुराहरू होला, फ्रस्ट्रेट गर्ने कुराहरू होला, उत्साह नआउने। हामीलाई प्रार्थना गर्नलाई कसैले पनि उत्साह गर्दैन, गर्दैन। बरु मान्छेले पैसा कमा भनेर उत्साह गर्छ, पढ भनेर उत्साह गर्छ। तर अहिलेसम्म मैले मेरो नेपाली क्रिस्चियन समाजमा प्रार्थना गर भनेर उत्साह गर्ने कोही पनि छैन। अस्ति मैले भनेको थिएँ नि है, गान्तोकमा 25-30 जना पास्टरसँग बसेर मैले एउटा सर्वे गरेँ, रिसर्च त होइन, सर्वे गऱ्यौँ हामीले बसेर। अहिलेको इसाई समाजमा सबैभन्दा सुसमाचारको बाधा के हो भन्दा पास्टरले दामी दामी पोइन्ट भन्नुभयो। लास्टमा मैले भने, पास्टरहरू तपाईँहरूको पोइन्ट साह्रै दामी दामी, तर एउटा कुरो भन्नु भएन नि कसैले पनि, के होला? कसैले पनि प्रार्थनाको अभाव चाहिँ भन्नु भएन क्या। वास्तवमा सुसमाचार नहुनुको पछाडि, आत्मा नबाँच्नुको पछाडि सबैभन्दा कमजोर कुरा नै प्रार्थना नहुनु हो। अनि कुनै पनि पास्टरले प्रार्थनाको कुरै गर्नु भएन क्या गान्तोकमा, किनकि अहिले मान्छेसँग सबै कुराको लागि समय छ, कमाउने समय छ, इभन सेवाकाई गर्ने समय छ, वचन तयार गर्ने समय छ, वचन बोल्ने समय छ, किताब पढ्ने समय छ, फेसबुक खेलाउने समय छ, हैन, सबै कुराको समय छ, सुत्ने समय पुग्छ उसलाई, सबै कुरा गर्न पुग्छ, गफ गर्न पुग्छ, च्याट गर्न पुग्छ, तर के को लागि समय पुग्दैन? मुख्य कुरा के को लागि समय पुग्दैन? प्रार्थना गर्ने। किनकि ऊ प्रार्थना गर्ने व्यक्ति हो, तर प्रार्थना गरिरहने व्यक्ति होइन। त्यहाँ फरक हुन्छ। उसले प्रार्थना गर्छ जब जब उसलाई गाह्रो पर्छ, हैन। मैले एकजना पास्टरले भनेको जस्तै सिलगढीमा भेटेर के भन्छ भनेको त, सन्तोष सर योपालि त यति साह्रो पर्यो, यति साह्रो पर्यो, सन्तोष सर प्रार्थना गरिन्जेल भयो भन्छ पास्टर गौतम, साह्रो परेर प्रार्थना गरिन्जेल भयो अरे। भने पछाडि उहाँले प्रार्थना चाहिँ कहिले कहिले गर्दो रहेछ भन्ने कुराको प्रश्न छ। गाह्रो पर्दा है उनी प्रार्थना गरिरहने मान्छे होइन रहेछ। त्यस कारणले गर्दा एउटा बीच सबजनाले तर भन्नुहोस् त, भन्नुहोस् न, थुप्रो कुराहरू हुन्छ तर को शब्द शब्द हेर्नु न, तर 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 प्रिय भन्ने शब्द छैन त्यहाँनिर। तर हे प्रिय हो, सबै होइन, फेरि सबै होइन। यहाँनिर लेख्ने प्रभुको दासले एउटा शब्द चलाएको छ, तर हे प्रिय तिमीहरू चाहिँ, तिमीहरू चाहिँ जो प्रियहरू छौ, सबै होइन। सबजनाले सबै होइन भन्नुहोस् त। That means के हो फेरि कुरा? प्रार्थना गर्ने मान्छे मात्रै होइन, प्रार्थना गरिरहने मान्छे चाहिँ यो प्रियभित्र पर्यो। तर हे प्रिय हो तिमीहरू चाहिँ, ओके। अब यहाँनिर प्रश्न, यो प्रियभित्र तपाईँहरू म पर्छौँ कि पर्दैनौँ? आफै सोच्नु होला, म न्याय गर्ने कोही पनि होइन है त। त्यसपछि के छ पढ्नुहोस् त।
तिमीहरूको अति पवित्र
कस्तो विश्वासमा, कस्तो विश्वास हजुर, कस्तो विश्वास? ओए पवित्र मात्रै छ त्यहाँ, अन्त किन पवित्र मात्रै भनेको? पवित्र मात्रै छ, कस्तो छ हजुर? अति पवित्र विश्वासमा। अङ्ग्रेजीमा के भन्छ? मोस्ट, निरेशकोमा के लेछ? Most holy, most sacred faith भनेको छ। Upon your most sacred faith. विश्वास मात्र होइन, कस्तो विश्वास अरे? पवित्र विश्वास मात्र होइन, कस्तो विश्वास? पवित्र भनेको के हो? सिम्पल भाषामा सिकाएको छु, बिर्सिनु भयो सबैले, मलाई याद भयो। पवित्र बस्नु, पवित्र गर्नु, तपाईँको नाम पवित्र गरियोस्, पवित्र हुनु भनेको के हो? के हुनु? भेरी गुड, ट्रिजुलाई याद रहेछ, मेरो मम्मी त होइन, मेरो वाइफलाई। अलग हुनु, अलग, सबैजनालाई अलग राख्नु भन्नुहोस् त। जस्तो तपाईँ आज बिहानै नि घर छोडेर, नोकरी छोडेर, थुप्रो कुरा छोडेर यति बेला तपाईँको समय के को लागि अलग गर्नु भएको छ? के को लागि अलग गर्नु भएको छ? प्रार्थनाको लागि, प्रेयरको लागि अलग गर्नु भएको छ। यो समय पवित्र समय हो, परमप्रभुको लागि के गरिएको समय अलग गरी। तर यहाँ भन्छ पवित्र मात्र होइन, कस्तो? मोस्ट स्याक्रेड फेथमा के गर्नु अरे हजुर? त्यो त विश्वासमा के गर्नु भनेको छ त हजुर? कुरा त फेरि के को आयो? कुरा त के आयो? शब्द के आयो अरे? उन्नति भनेको छ नि नेपाली बाइबलमा। इङ्ग्लिस बाइबलमा चाहिँ बिल्डिङ भनेको छ, building up, BUILD, build, building. सबजनाले बिल्डिङ भन्नुहोस् त। बिल्डिङ भनेको के हो? घर होइन है। बिल्डिङ भनेको के हो? निर्माण गर्ने कुरा, बनाउने कुरा। अनि बनाउने कुरा एक दिन बनाएर हुँदैन। अघि मैले भने नि, प्रार्थना गरेर हुँदैन, प्रार्थना के गर्नुपर्छ? गरिरहनु पर्छ। फेरि ल हामीले शब्दहरू केलाउँदैछौँ, आज शब्द मात्रै केलाउँदैछौँ। पहिलो शब्द के थियो? तर। थुप्रो कुरा छ, तर को सबै हो? सबैले प्रार्थना गर्छ? गर्दैन। सबैले निर्माण गर्नु सक्दैन, सबैले प्रार्थनाको लागि समय अलग गर्नु सक्दैन, सबै उपवास बस्नु सक्दैन। त्यही भएर परमेश्वरले इतिहासमा जहिले पनि प्रार्थना गर्ने विशेष व्यक्तिहरूलाई छान्नुहुन्छ जसको हृदय उहाँमा छ। किनभने यहाँनिर भन्छ, तिमीहरू हे प्रिय, तिमीहरू चाहिँ आफ्नो कस्तो विश्वासमा? अति पवित्र विश्वासमा के गर्दै? आफ्नो के गर्दै? उन्नति गर्दै, निर्माण गर्दै, आफूलाई उन्नतिमा लाँदै, प्रगतिमा लाँदै, विकासमा लाँदै के गर? पवित्र आत्मामा प्रार्थना गर। But you, my beloveds, keep on building yourself up on the most sacred faith. Pray in the power of the Holy Spirit. Pray, सबजनाले pray in the Spirit भन्नुहोस् त। पवित्र आत्मामा प्रार्थना भन्नुहोस् त। ओके, यसरी बुझौँ, मेरो पछाडि यसलाई म सजिलो बुझाउँछु, सबले भन्नुहोस् ल। सबैजनाले होइन भन्नुहोस् त। प्रियहरूले चाहिँ आफूलाई उन्नति गराउन सधैँभरि अति पवित्र विश्वासमा आत्मामा प्रार्थना गरिरहन्छ। सुन्नुहोस् है, आत्मामा प्रार्थना गरिरहन्छ अरे। मैले आज हाम्रो टपिक नै के छ? Prayer as exercise. उसले अभ्यास गरिरहन्छ अनि उसले प्रयास गर्दा गर्दा, अभ्यास गर्दा गर्दा, ट्रेनिङ गर्दा गर्दा, एक्सर्साइज गर्दा गर्दा उसको जीवनमा रिजल्टहरू देख्न सुरु हुन्छ। एक दिन एक्सर्साइज गरेर रिजल्ट देख्दैन। एउटा रिजल्ट देखिनको लागि पनि उसले दिनौँ, महिनौ, कहिलेकाहीँ वर्षौँ काम गरेको हुनुपर्छ। अब यहाँनिर यो कुरा बुझ्यौँ हामीले, सबैले प्रार्थना गर्न सक्छ तर प्रार्थना गरिरहन सक्दैन। कतिले विश्वासमा प्रार्थना गर्छ, तर यहाँ विश्वासमा मात्रै होइन, कस्तो विश्वासमा भनेको छ अरे? पवित्र मात्रै होइन, कस्तो? एकदमै अलग गरिएको विश्वास। के हो हामी हेर्दै जान्छौँ भोलिदेखि। एक्साइटेड छु यो जोड्ने, म यसमा धेरै एक्साइटेड छु। मैले वर्षौँ नबुझेको वचन यहाँ बुझ्न पाएको छु मैले, आज होइन भोलिदेखि बताउँछु म। अति पवित्र विश्वासमा यदि उन्नति हुनु हो, प्रगति हुनु हो, निर्माण हुनु हो भने केमा प्रार्थना गर्नु अरे मण्डली? केमा प्रार्थना गर्नु भन्यो? केमा? त्यही भएर मैले जहिले पनि सिकाउँछु नि, प्रार्थना गर्ने बेस्ट टाइम चाहिँ कहिले अरे? प्रार्थना गर्ने बेस्ट टाइम कहिले अरे? जब आफूलाई प्रार्थना गर्नु मन परेकै हुँदैन, त्यो बेस्ट टाइम हो। मन परेको बेलामा प्रार्थना गर्नु भयो भने त्यो बेस्ट टाइम होइन, त्यो रेगुलर टाइम होला। तर कोही बेला यस्तो हुन्छ नि, आफूलाई न प्रार्थना गर्नु मनपर्छ न वचन पढ्नु मनपर्छ, त्यति बेला यो कुरा बुझ्नु पर्यो, मलाई शत्रुले प्रार्थना गर्ने मेरो समय चोर्दैछ, मलाई कमजोर बनाउनु खोज्दैछ, त्यति बेला हो प्रार्थना गर्ने। प्रार्थना गर्नु मन नपरेको बेला चाहिँ प्रार्थना गर्ने बेस्ट टाइम हो। प्रार्थना गर्ने बेस्ट ठाउँ कुन चाहिँ हो? What is the best place for prayer? अब हाम्रो माइन्ड कहाँ जान्छ? प्रभु येशूले ढोका थुन्नु, कोठाभित्र बस्नु भनेकोले गर्दा कोठामै होला भन्ने आउँछ। तर आजको शिक्षा अनुसार प्रार्थना गर्ने बेस्ट ठाउँ कहाँ रहेछ? जहाँ छु त्यहीँ। त्यो भनेको के हो? आइसक्यो त, बिचमा उत्तर आइसक्यो त। प्रार्थना गर्ने बेस्ट प्लेस यहीँ छ त। केमा? केमा? कहाँ भनेको छ प्रार्थना गर्ने? कम अन, पढ्नुहोस् त फेरि। तर पढ्नुहोस् न, तिमीहरू चाहिँ तिमीहरूको अति विश्वासमा केमा प्रार्थना गर? घरमा, जहाँ पनि। आत्मामा भनेको पवित्र आत्मामा। मैले त पहिला पनि सिकाएको छु, हामीभित्र आत्मा छ, प्राण छ, शरीर छ। हामी हेर्छौँ भोलि। Prayer is always spirit to spirit communication हो। स्पिरिट टु स्पिरिट भन्नुहोस् त, आत्मादेखि आत्माको भन्नुहोस् त। प्रेयर भनेको नै स्पिरिट टु स्पिरिट कनेक्सन हो अथवा स्पिरिट टु स्पिरिट कम्युनिकेसन हो। प्रेयर तपाईँ कस्तो ठाउँमा छ, रुम कस्तो छ, वातावरण कस्तो छ, त्यसले फरक पार्दैन। प्रेयरको डिप कम्युनिकेसन, गहिरो संवाद, गहिरो बातचित चाहिँ आत्माबाट हुन्छ। त्यस कारणले गर्दा बाइबलले बताएको छ, तिमी आत्मामा, the best place to pray is in your spirit, तिम्रो आत्मामा, पवित्र आत्मा र तिम्रो आत्मामा मिलेर। अनि यो भनेको चाहिँ के हो भने, तपाईँले पहिला पनि सिक्नु भएको छ कि छैन, कमसे कम एक दिनभरिमा तपाईँले 1 घन्टा चाहिँ अन्य भाषामा प्रार्थना गर्नु भन्छ क्या, दिनभरिमा। अनि किनभने अन्य भाषा चाहिँ ओठ र जिब्रोले बोल्ने शब्द हो, त्यो त हाम्रो मदर टङ छँदैछ जो अहिले हामी बोल्दैछौँ। तर जब तपाईँ अन्य भाषा रेन्दो बो साखो रामान्दा राबादा नाजेलो मोरा बाबा, यति बेला चाहिँ जिब्रो प्रयोग भएको हो, ओठ प्रयोग भएको हो, घाँटी प्रयोग भएको हो, तर बोलेको केले हो? यो आत्माले हो, इन स्पिरिट। एक दिनभरिमा तपाईँ अन्य भाषा 1 घन्टा चाहिँ बोल्न सक्नुभयो भने नि तपाईँको जिन्दगीको सबै लडाइँहरू जितिन्छ भनेर बाइबलले भन्छ, सिकाउँछ यो विषयमा। दिनभरिमा 24 घन्टाभित्रमा 1 आवर चाहिँ। त्यही भएर प्रभुले पत्रुसहरूलाई के भन्नुभयो? आत्मा त के छ? तयार छ, तर शरीर तयार भएन। 1 घन्टा पनि प्रार्थना गर्न सकेनौ, स्पिरिटलाई के अरे शरीरलाई डिसिप्लिन गर्न सकेनौँ भन्ने कुरा प्रभुले गर्नुभएको छ। आज हामीले यति बुझ्यौँ, यतिमै राखौँ आजको बुझाइ। अनि प्रभुलाई यो भनौँ, प्रभु मलाई मेरो आत्मामा अझै प्रार्थना गर्ने अभिषेक दिनुहोस्, जोस दिनुहोस्, ताकत दिनुहोस्, ताकि म तपाईँको प्रिय हुन सकौँ। र अति पवित्र विश्वास भनेको के हो हामी हेर्नेछौँ अगाडि है। अनि अति पवित्र विश्वासमा वृद्धि हुनको लागि के के एक्सर्साइज गर्नुपर्छ त्यो हामी भोलिदेखि हेर्दै जानेछौँ। आजलाई यति कुरा बुझ्नु पर्यो, म आत्मामा अझै प्रार्थना गरिरहन सकौँ।